होइन, महालक्ष्मी नगरपालिका नयाँ बनेको नगरपालिका भएकोले उहाँहरूको चाहिँ प्रमुख चाहिँ माग के थियो भने हामीले हाम्रो सबै घरहरूमा खानेपानीहरू आउन्, घर घरमा खानेपानी पुगोस् र त्यसपछि हरेक हाम्रा बाटाघाटाहरू चाहिँ ब्ल्याकटप हुन् र हामीले चाहिँ भन्दाखेरि ढलको समस्या चाहिँ समाधान होस् भन्ने कुराहरू नै मूलभूत रूपमा माग थियो। र त्यही मागलाई नै नगरपालिकाले सम्बोधन गर्ने क्रममा हामीले हरेक घरहरूमा खानेपानीको समस्या समाधानको लागि हामीले नेपाल सरकारसँग र हाम्रो स्थानीय स्रोतहरूलाई अधिकतम प्रयोग गरेर हामीले खानेपानीको चाहिँ पहुँच हामीले घर घरमा पुर्याउन चाहिँ सफल भएका छौँ।
अहिले महालक्ष्मी नगरपालिकाका प्रत्येक घर घरमा खानेपानी आउँछ नियमित रूपमा?
होइन, प्रत्येक घरहरूमा खानेपानी, शुद्ध खानेपानी पुगेको छैन र तर पनि के भन्दा हामीले डिप बोरिङको मार्फतबाट भए पनि, जस्तो उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहयोगमा हामीले नगरपालिकाले चाहिँ 16वटा डिप बोरिङहरू स्वीकृत गरेर त्यो कामहरू निरन्तर चलिरहेको छ र कति कुराहरू, कति डिप बोरिङहरू सम्पन्न हुने अवस्थामा छन् भने कति डिप बोरिङहरू चाहिँ के भन्दाखेरि अहिले सम्पन्न हुने क्रममा छन्। त्यसपछि सहलगानी नेपाल सरकारसँग सहलगानीमा खानेपानी गरेका छौँ र त्यसपछि महालक्ष्मी नगरपालिकाले सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ खानेपानीमा हाम्रो इमाडोलको वडा नम्बर 1, 2, 3, 4 महालक्ष्मी नगरपालिकाको यहाँ सबभन्दा बढी खानेपानीको समस्या भएर मैले त्यहाँ फोकस गरेर हामीले मेलम्चीको पानी भित्र्याउनको लागि चाहिँ हामीले डिपिआर बनाउने काम सम्पन्न गरिसकेका छौँ। यसरी हामीले चाहिँ के भन्दाखेरि खानेपानीको समस्याको लागि हामी निरन्तर लागिरहेका छौँ र यसले उपलब्धि पनि हासिल भइरहेको छ। त्यसपछि ढलहरूमा हामीले चाहिँ हाम्रो नगरपालिकाका 10वटा वडाहरू हुन्। यो 10वटा वडाहरूमध्ये वडा नम्बर 1, 2, 3, 4, 5लाई चाहिँ अहिले हामीले पूर्ण रूपमा ढलसहितको वडाहरू घोषणा गरेर त्यसमा चाहिँ ढलहरूको कामहरू अधिकतम रूपमा कामहरू भइरहेको छ र बाँकी 5, 6, 7, 8, 9लाई 10लाई चाहिँ हामीले अहिले तत्काल ढलको व्यवस्था नगरिकन यो चाहिँ के भन्दा यसलाई चाहिँ हामीले सबै घरहरूमा चाहिँ सेफ्टी ट्याङ्कबाट चाहिँ त्यसको चाहिँ दिशाजन्य लेदोलाई प्रशोधन गर्ने कामहरूतर्फ अगाडि बढाएका छौँ।